यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, जाउँ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रवक्ता पत्रकार भेटघाट कार्यक्रम सम्पन्न गरेको छ। आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीको उपस्थितिमा भएको प्रवक्ता पत्रकार भेटघाट कार्यक्रममा विभिन्न सञ्चार माध्यमका पत्रकारहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी वेद प्रसाद भण्डारीले आयोगले चालु आर्थिक वर्षमा सम्पादन गरेका कामका बारेमा पत्रकारहरूलाई जानकारी गराउनु भएको थियो। उहाँले आयोगले आफ्नो चार खम्बे रणनीतिलाई मुख्य आधार मानेर आफ्ना गतिविधिहरू अगाडि बढाएको भन्दै आयोगले गरेका काम कारबाहीहरूलाई अझै परिष्कृत र परिमार्जित गर्दै लैजानका लागि पत्रकार जगतबाट सृजनशील पृष्ठपोषण प्राप्त गर्ने लक्ष्यका साथ प्रवक्ता पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको बताउनुभयो। उहाँले आयोगले आफ्ना लक्ष्यहरूलाई स्थापित गर्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आम नागरिकको सहभागितालाई बढाउने उद्देश्यका साथ पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनुभयो। कार्यक्रममा आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले आफूहरूले सूचना प्रवाहका लागि जति सक्दो छिटो, छरितो र पारदर्शी ढङ्गबाट पत्रकार समक्ष आयोगका सूचनाहरू पुगुन् भन्ने सोचका साथ काम गरेको बताउनुभयो। उहाँले जो सुकैले पनि सरकारी र सार्वजनिक निकायको सार्वजनिक महत्त्वका सूचनाका बारेमा जानकारी पाउने अधिकारलाई आयोगले पनि मध्यनजर राख्दै सोही अनुरूप काम अगाडि बढाएको बताउनुभयो। आयोगले दिन मिल्ने सबै सूचनाहरू जति सक्दो छिटो आम नागरिकसम्म पुगोस् भन्ने सोचका साथ काम गरिरहेको समेत प्रवक्ता भण्डारीले बताउनुभयो। उहाँले आम नागरिकलाई सुसूचित गराउने उद्देश्यका साथ पत्रकारहरूसँग भेटघाट कार्यक्रमको आयोजना गरिएको भन्दै आगामी दिनमा पनि यस कार्यक्रमलाई निरन्तरता दिँदै अगाडि बढ्ने बताउनुभयो। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सबैको साझा प्रतिबद्धताबाट मात्रै सम्भव रहेको भन्दै आयोगका प्रवक्ता भण्डारीले यसलाई स्थापित गर्दै अगाडि बढ्ने सवालमा पत्रकार, आयोग, आम नागरिक र सरकारवाला निकायहरू उत्तिकै जिम्मेवार रहने बताउनुभयो। पत्रकारहरूको आयोगलाई धेरै ठूलो सहयोग रहेको भन्दै आयोगका प्रवक्ता भण्डारीले आगामी दिनमा पनि सञ्चार जगतले ठूलो सहयोग र भूमिका खेल्न सके सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव रहेको समेत बताउनु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल फागुन 16 गते रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 मा कार्यरत वडा सचिव मोहम्मद सिद्दिक उप आरोपपत्र दायर गरेको छ।
विवाह दर्तामा सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग 3000 घुस लिएको पुष्टि भएसँगै आयोगले फागुन 16 गते आरोप पत्र दायर गरेको विज्ञप्ति मार्फत जानकारी दिएको छ। यसैगरी आयोगले बाराको कोल्बी नगरपालिका वडा नम्बर 11 कार्यालयमा कार्यरत वडा सचिव विनोद प्रसाद शाह विरुद्ध मिति 2078 साल फागुन 18 गते आरोप पत्र दायर गरेको छ। शाहले जग्गा नामसारी सिफारिसको लागि 3500 रुपियाँ घुस रिस्वत लिइसकेको अवस्थामा आयोगले नियन्त्रणमा लिएर थप अनुसन्धान गर्दा भ्रष्टाचार गरेको पुष्टि भएको थियो। यसैगरी आयोगले नेपाल विद्युत प्राधिकरण काठमाडौँ ग्रिड महाशाखा पाटन ललितपुरका सब स्टेसनका प्रमुख सुपरभाइजर सोमप्रसाद पहाडी उप आरोप पत्र दायर गरेको छ। आयोगले मिति 2078 साल फागुन 23 गते दायर गरेको आरोपपत्रमा 1,40,000 बिगो माग दाबी गरिएको छ। पहाडीले नेपाल विद्युत प्राधिकरणले गाडेको बिजुलीको पोल सार्नका लागि सेवाग्राहीसँग 1,40,000 घुस लिएको पाइएसँगै आरोपपत्र दायर गरेको आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकवृन्द, अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा नागरिकको सहभागिता बढाउने उद्देश्यका साथ विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू अगाडि बढाइरहेको छ। आयोगले विभिन्न जिल्लामा पुगेर स्थानीय तहका जननिर्वाचित प्रतिनिधि, सरकारवाला निकायका प्रमुख एवं प्रतिनिधि, नागरिक अगुवा, त्यस्तै गरेर शिक्षक, विद्यार्थी, पत्रकार लगायतको सहभागितामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा अन्तर्क्रिया र छलफल कार्यक्रम गरिरहेको छ। यसै सन्दर्भमा बैतडीमा आयोग कार्यालय कञ्चनपुरको आयोजनामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। आजको कार्यक्रममा हामीले बैतडीमा स्थानीय जननिर्वाचित प्रतिनिधि, सरकारवाला निकाय र सरकारी एवं सार्वजनिक निकायका प्रमुख एवं प्रतिनिधिको सहभागितामा भएको कार्यक्रममा आयोगका आयुक्त डाक्टर हरि पौडेल लगायत स्थानीय जननिर्वाचित प्रतिनिधिहरूले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा राख्नुभएको कुरा र सवालहरू यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा नागरिक सहभागिता बढाउने उद्देश्यका साथ अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विभिन्न जिल्लामा जननिर्वाचित प्रतिनिधि र नागरिक अगुवा एवं सरकारवाला निकायहरूको सहभागितामा अन्तर्क्रिया कार्यक्रम र छलफल कार्यक्रम आयोजना गरेको छ। यसै क्रममा आयोग कार्यालय कञ्चनपुरको आयोजनामा बैतडीमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। आयोगका आयुक्त डाक्टर हरि पौडेलको उपस्थितिमा भएको कार्यक्रममा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा स्थानीय तहले गरिरहेको अभ्यास र आगामी दिनको रणनीतिका बारेमा छलफल भएको थियो। कार्यक्रममा बोल्नुहुँदै आयोगका आयुक्त डाक्टर पौडेलले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सबैको साझा प्रतिबद्धता, साथ र सहयोगबाट मात्रै स्थापित गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। उहाँले आयोग सँगसँगै आम नागरिक, सेवाग्राही, जननिर्वाचित प्रतिनिधि, कर्मचारी लगायत सरकारवाला निकायहरूको सहयोग भ्रष्टाचार नियन्त्रणका लागि अपरिहार्य रहेको समेत बताउनु भएको थियो।
संविधानले र प्रचलित कानुनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी पुरा गर्नलाई चाहिँ आयोग सधैँ प्रतिबद्ध छ। निष्पक्ष रूपबाट कानुन बमोजिम कसैप्रति पूर्वाग्रह नराखिकन गलत काम गर्नेहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउने र राम्रो काम गर्नेहरू काम गर्दा गर्दै सामान्य त्रुटिहरू भएको छ, गलत मनसाय लिएको छैन भने त्यसलाई प्रोत्साहन गर्दै अगाडि बढ्न आयोग सधैँ तत्पर छ। यसको लागि आयोगले संविधानले तोकिए बमोजिम एउटा नेतृत्वदायी भूमिका लिन्छ, तर पनि यो भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा हामी सबैको हरेक व्यक्तिको चाहिँ हरेक सङ्घ संस्थामा कार्यरत रहेका हामी सरकारी निकायहरू, गैर सरकारी सङ्घ संस्थाहरू, नागरिक समाज लगायत पत्रकारहरू लगायत हामी सबैको दायित्व त्यतिकै छ। भ्रष्टाचार गर्नेहरूलाई डिस्करेज गर्ने, राम्रो काम गर्नेलाई सधैँ प्रोत्साहन दिने र गलत गर्नेहरूलाई एक किसिमले भन्ने हो भने समाजको स्वीकारोक्ति चाहिँ नभयो भने पनि कतिपयलाई मैले पैसा कमाएँ, जसरी पनि कमाएँ, तर मलाई समाजले स्वीकार गरेकै छैन, मेरो चाहिँ इज्जतै छैन, यो भ्रष्टाचारी हो, घुसिया हो, यो चाहिँ सरकारी सम्पत्ति ध्वस्त बनाउने हो, सेवा प्रवाह नगर्ने हो भनेर मलाई सबैले घृणा गर्छन् भन्ने स्थिति भयो भने पनि भ्रष्टाचारजन्य क्रियाकलापहरू हुनुबाट धेरै नै रोकिन्छ जस्तो लाग्छ।
भ्रष्टाचार भएपछि कारबाही गर्ने भन्दा पनि आयोग भ्रष्टाचार नै नहोस् भन्ने सोचका साथ काम गर्दै अगाडि बढेको आयुक्त डाक्टर पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, हामी भ्रष्टाचार हुन्छ र कारबाही गरौँला भन्ने भन्दा पनि भ्रष्टाचार नै नहोस् भन्ने चाहनाका साथ काम गरिरहेका छौँ। त्यसका लागि नागरिक, सेवाग्राही, सेवा प्रदायक, सरकारवाला निकाय सबैलाई सचेत गराउनु आयोगको दायित्व रहेको भन्दै उहाँले सचेतनाका कार्यक्रमहरू जिल्ला स्तरमा सञ्चालन गरिरहेको समेत बताउनुभयो। सदाचार, निष्पक्षता, निर्भीकता सहित सेवा प्रवाह गर्न सक्ने परिपाटीको विकास गर्दै स्थानीय तहदेखि केन्द्र तहसम्मका काममा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्दै जानुपर्ने अहिलेको आवश्यकता रहेको उहाँको धारणा थियो।
अब यो हरेक क्षेत्रमा राम्रा पनि छन्, नराम्रा पनि छन्। हामीले स्थानीय तहमा भ्रष्टाचार धेरै भयो अथवा प्रदेशमा धेरै भयो अथवा सङ्घमा धेरै भयो भन्नुभन्दा पनि हरेक तहमा राम्रो काम गर्ने पनि छन्, नराम्रो काम गर्ने पनि छन्। अब हाम्रो दायित्व भनेको चाहिँ राम्रो काम गर्नेहरूलाई चाहिँ प्रोत्साहन गर्ने, उहाँहरूलाई चाहिँ सम्मान दिने किसिमले भन्यो भने, र नराम्रो गर्नेहरूको विरुद्धमा हामी सबै चाहिँ लाग्ने। अब कसैले नराम्रो गरेको छ भने उजुरी दिने, त्यो तथ्यमा आधारित रहेर त्यो गऱ्यौँ भने चाहिँ यसलाई निश्चय पनि हामीले कन्ट्रोल गर्न सक्छौँ। अब पुरै निराकरण त नहोला, हाम्रो विकसित देशहरूमा पनि भ्रष्टाचारका स्वरूपहरू फरक छन्, तर कुनै न कुनै रूपबाट देखिन्छ। तर अब हाम्रो कर्तव्य भनेको चाहिँ यसलाई नियन्त्रण गर्ने हो, नियन्त्रण गर्ने नै हो। सबभन्दा न्यूनतम रूपबाट न्यूनतम बिन्दुमा पुर्याउने र सुशासन प्रवर्धन गर्ने, सदाचार प्रवर्धन गर्ने नै हो हामी सबैको उद्देश्य। त्यसकारण यसमा हामी सबै तह र तब्का लागेर मद्दत पुर्याउँ भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। वास्तवमा यो बैतडी जिल्लामा यहाँहरूबाट आएका सुझावहरूले पनि हामीलाई काम गर्नु पनि अझ थप प्रेरणा दिनेछ भन्ने मलाई लाग्छ। हाम्रो कर्तव्य भनेको सबैको सहयोगले आयोगमा परेका उजुरीहरूलाई चाहिँ फर्चौट गर्ने। यहाँहरूले एकजनाले उठाउनु भएको थियो 20-22 हजार उजुरीहरू चाहिँ फर्चौट राम्रोसँग भएन भने त्यो हाम्रो विगतदेखिका उजुरीहरू फर्चौट गर्न विविध कारणहरूले गर्दा ढिलो भइरहेको। जस्तै अब गत 2 वर्षमा कोभिडको कारणले गर्दा अब फिल्डमा गएर हेर्नुपर्ने उजुरीहरू कतिको तथ्यमा आधारित छ, उजुरीमा उठाइएका विषयहरूलाई चाहिँ पुष्टि गर्ने आधारहरू छैन। हामीलाई के हुन्छ भने कहीँ भ्रष्टाचार भएको छ भनेर सबैले महसुस गरेको हुन्छ, तर प्रमाणहरू जुटाउन सकिएन भने हामीले त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनु धेरै कठिनाइ हुन्छ।
आयुक्त डाक्टर पौडेलले अहिले पनि स्थानीय तहको उजुरीहरू आयोगमा बढिरहेको बताउनुभयो। आयोगमा उजुरी पर्न साथै भ्रष्टाचार भइ नै हाल्यो भन्ने भन्दा पनि उहाँले आयोगले विधि, पद्धति, प्रक्रिया, प्रमाण र तथ्यहरू जुटाएर मात्रै कारबाहीको दायरामा ल्याउने गरेको बताउनु भएको छ। आयोगमा उजुरी पर्न साथै कोही कहीँ पनि डराउन नहुने भन्दै आफूले सही ढङ्गले सही पद्धति, प्रक्रिया र नीति नियम एवं ऐन कानुनहरू परिपालना गरेर कार्य सम्पादन गरेको भए आयोगले पनि ती सबै कुराहरूलाई हेरेर मात्रै अन्तिममा निर्णय लिने भन्दै उहाँले आयोगमा उजुरी पर्न साथै डराइहाल्नु पर्ने अवस्था नआरहेको बताउनुभयो।
अख्तियार भन्दैमा डराउनै पर्दैन, यो गलत काम गर्ने मान्छेहरू मात्रै डराउनु पर्ने हो। राम्रो काम गर्नेहरूलाई हामीले सधैँ प्रोत्साहन गर्छौँ र काम गर्ने क्रममा सानोतिनो त्रुटि भएको छ तर नियत खराब छैन भने त्यो पनि हामीले हेर्छौँ। त्यसमा चाहिँ एकदमै सानोतिनो त्रुटिहरू हुँदैमा चाहिँ मुद्दा जान्छ भन्ने कुराहरू चाहिँ छैन, त्यो हुँदैन। सानोतिनो काम गर्ने मान्छेकै गल्ती हुनसक्छ, तर गल्ती कुन लेभलको छ भन्ने कुराहरू हामी हेर्छौँ। गलत नियत राखेर चाहिँ गरेको छ भने सानो कुराहरू पनि, जस्तै भ्रष्टाचार गर्ने कुरा गर्ने हो भने थोरै पैसा लियो भने पनि त्यो नियत चाहिँ खराबै हो। उसले चाहिँ मौका पऱ्यो भने ठुल्ठुला अपराधहरू पनि गर्छ त्यस्तो प्रवृत्तिको मान्छेले भन्ने हेरेर पनि हामी त्यसलाई चाहिँ मूल्याङ्कन गर्छौँ। त्यस कारण चाहिँ गलत नियत राखेर काम गरियो भने हामी सधैँ डराउनु पर्ने हुन्छ र त्यो चाहिँ कानुनी दायरामा कुनै पनि हालतमा आउनु नै हुन्छ। त्यस कारण चाहिँ काम कानुनको पालना गरौँ, आफ्नै जिम्मेवारी प्रभावकारी रूपबाट चाहिँ पुरा गरौँ। एकले अर्कोलाई दोष लगाउने भन्दाखेरि पनि यो हामी सबैको दायित्व हो, हामी सबैको कर्तव्य हो। समाजलाई चाहिँ सत्मार्गमा लैजाने, सुशासनयुक्त बनाउने, सदाचारको प्रवर्धन गर्ने काममा हामी सबैको भूमिका हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर मुद्दा चलाउने लगायतका कामहरूमा चाहिँ हाम्रो भूमिका अलिकति बढी होला, तर यो काममा चाहिँ सघाउने कुराहरूमा यहाँहरूको त्योभन्दा पनि अझ बढी भूमिका छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा जिल्ला समन्वय समिति बैतडीका प्रमुख सिद्धराज भट्टले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले खेलेको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। उहाँले स्थानीय तहका उजुरी आयोगमा धेरै परे पनि उजुरी परे जस्तो भ्रष्टाचार नभएको बताउनुभयो। केही स्थानमा कमी कमजोरी भए पनि समग्र स्थानीय तहले विकास, समृद्धि र सुशासनका क्षेत्रमा काम गरिरहेको उहाँको धारणा थियो।
तपाईँहरू स्थानीय सरकार प्रमुखज्यू यहाँ हुनुहुन्छ, सबै राष्ट्र सेवक कर्मचारी साथीहरू यहाँ हुनुहुन्छ। यो भ्रष्टाचारलाई नियन्त्रण गर्नुको निमित्त एकजना र एक संस्थाको होइन र सबैले सबै ठाउँबाट हातेमालो गर्यो भनेपछि पक्का पनि नियन्त्रण हुन्छ। आज हामीले नेपाललाई 33% पायौँ, पुग्नु कहाँ छ, हामीले 60मा छ, तर हामी सबै जिम्मेवारी बनाउँ। र फेरि मुद्दाका कुराहरू छन्, सबैभन्दा बढी त दिलासनी गाउँपालिकामा चाहिँ 15वटा केस मुद्दाहरूका छन्। त्यसपछि दशरथचन्दमा चाहिँ 13वटा, सरी पाटनमा 13वटा, दशरथचन्दमा 12वटा, अनि सिगास र शिवनाथमा त्यति धेरै, सुर्नया र शिवनाथमा त्यति।
यस्तै गरी आयोग कार्यालय कञ्चनपुरका प्रमुख रामबहादुर कुरुङबाङले आयोग कार्यालय कञ्चनपुरको कार्य सम्पादन, परेका उजुरी र सुदूरपश्चिम प्रदेशमा भ्रष्टाचारको अवस्था लगायतका बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा सहभागी विभिन्न पालिकाका जननिर्वाचित प्रतिनिधि, सरकारवाला निकायका प्रमुख एवं प्रतिनिधि, शिक्षक, विद्यार्थी, सरकारी कार्यालयका कर्मचारीले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आयोगले अझै सक्रियताका साथ काम गर्नुपर्ने सुझाव दिनुभएको थियो। उहाँहरूले आफूहरूले जानी जानी कुनै गल्ती नगर्ने भन्दै विकास निर्माण, सेवा प्रवाह गर्दा सेवाग्राहीलाई केन्द्रमा राखेर गरिरहेको समेत बताउनुभयो। कार्यक्रममा सहभागीहरूले भ्रष्टाचारको उजुरीका सम्बन्धमा अख्तियारले उजुरीको प्रकृति, तथ्य, प्रमाणसहित गाम्भीर्यता हेरेर छानबिन अगाडि बढाउन समेत सुझाव दिनुभएको थियो।
यो भ्रष्टाचार ज्यादा भयो भन्ने कुराहरू पनि चाहिँ के छ भने बढी प्रचार हुने कारण त्यो पनि भइरहेको अवस्था चाहिँ छ। र यसको निराकरणको लागि चाहिँ नीतिगत सुधार हुनु जरुरी छ। हामीले चाहिँ म नगरपालिका सङ्घको यहाँको सुदूरपश्चिम प्रदेशको अध्यक्ष पनि हुँ र हामीले चाहिँ यो 88वटा स्थानीय तहहरूले हामी गाउँपालिका सङ्घ र नगरपालिका सङ्घ दुइटै मिलेर संयुक्त रूपमा चाहिँ मुख्यमन्त्रीलाई दुई दुईचोटि हामीले ज्ञापन पत्र पनि दियौँ कि यो चाहिँ कुनै पनि योजनाहरू चाहिँ के भन्छन् प्रदेशले चाहिँ के पठाउँदाखेरि कमसेकम गाउँ र नगरपालिका स्थानीय तहको चाहिँ सिफारिसबाट अथवा स्थानीय तहले तोकेका योजनाहरूमध्येबाट उछालोस् बरु के आपत्ति भएन हामीलाई, तर कमसेकम चाहिँ कुन योजना जरुरत छ भन्ने कुरा त स्थानीय तहलाई सोध्नु पऱ्यो नि। जब त्यत्रो खर्च गरेर स्थानीय तहलाई त्यो अधिकार दिए भने भन्दैछौँ, दिया अवस्था पनि छ केही मात्रामा, साह्रो त्यस्तो चाहिँ के अरे जम्मै संरचनाहरू चाहिँ गाउँमा चाहिँ छन्, हामीसँग इन्जिनियर छन्, ओभरसियर छन्, सबै लेखा अधिकृतहरू छन्, सबै किसिमको चाहिँ प्रशासनिक एउटा ऊ भइसकेपछि हामीलाई चाहिँ त्यो कुरो चाहिँ प्रदेशले अथवा केन्द्रले पनि चाहिँ वास्तवमा यो नसोध्ने यो किन हो भन्ने कुरा नै हामीलाई वास्तवमा लागेको छ। दुई दुईचोटि हामीले चाहिँ त्यस्तो ज्ञापन पत्र मुख्यमन्त्रीलाई दिँदाखेरि पनि यसरी कुनै किसिमको सुनवाई आश्रम भएन।
त्यो स्थानीय तहले सबै ठाउँमा अब कुप्लुक्क बजेट खाइदिन्छ भन्ने त्यो कुरै भएन। त्यो विधि र पद्धतिको उसबाट स्थानीय तहहरू अगाडि बढेको हुन्छ। र म एउटा यो अख्तियार दुरुपयोग अनुसन्धानका सरहरूलाई मेरो के जिज्ञासा छ भनेपछि जुन हाम्रो स्थानीय तहबाट मुद्दाहरू गएको हुन्छन् होइन, उजुरीहरू हुन्छन्, त्यो सबै ठाउँमा त हजुरहरूले पुग्न सकिन्न होइन, जिल्लाको कुनै एउटा दुईवटा ठाउँमा पनि हजुरहरूबाट पनि अनुगमन भयो भनेपछि राम्रो हुन्थ्यो। र एउटा हाम्रो अहिले हाम्रो जिल्ला समन्वय समितिको फोटोसहितको प्रतिवेदन पनि पठाउनु होला, त्यो अनुगमन गरेर र सम्बन्धित स्थानीय तहको अनुगमन समितिको पनि रिपोर्टसहितको त्यो प्रतिवेदन माग्दा चाहिँ राम्रो हुन्छ।
दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा एक दुईवटा अन्य सरकारवाला निकायको सक्रियता र प्रयासबाट मात्रै सम्भव छैन। त्यसका लागि तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राही उत्तिकै जागरुक हुन आवश्यक छ। कहीँ कतै सरकारी र सार्वजनिक निकायमा सेवा लिन पुग्यौँ भने त्यो सरकारी र सार्वजनिक निकायले प्रवाह गरिरहेको सेवा छिटो छ, छरितो छ, पारदर्शी छ अथवा ढिलासुस्ती भइरहेको छ अथवा अनियमितता भइरहेको छ अथवा कमी कमजोरी केही देख्नुभयो भने त्यसका विरुद्ध आवाज उठाउन सक्यौँ भने साँच्चीकै सुशासनयुक्त समाज र सेवा प्रवाहका लागि सहयोग पुग्छ। त्यस्तै गरेर हाम्रो स्थानीय तहहरूमा हुने विकास निर्माणमा कहीँ कतै कमी कमजोरी केही भएको देखियो र पाइयो भने त्यसका विरुद्ध पनि आवाज उठाउँदै गुणस्तरीय कामका लागि दबाब दिन सक्यौँ भने साँच्चीकै गुणस्तरीय काम पनि सम्भव छ। यसरी तपाईँ हामी सबैको साझा प्रयास र प्रतिबद्धताबाट मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याइएको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि। हवस् त, नमस्कार।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी,
के भो?
ड्याडी,
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आय स्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अचुक सम्पत्ति कमाएको ठहर भएमा।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।